यो भिडियो हर्क साम्पाङको पक्षले यदि हेरिदिनुहुन्छ भने, हेरिरहनु भएको छ भने पक्का पनि तपाईँको दुःख पीडालाई चाहिँ उहाँले मलमपट्टि गर्छ भन्ने मेरो विश्वास पनि छ है।
हस् हुन्छ, ल आशा राख्छु।
आशा पनि राख्नुहुन्छ है।
पहिला त धेरै दुःख थियो है। अनि
अहिले त
हजुर,
उहाँ हर्क साम्पाङ सर आएपछि चाहिँ पानी हामीले राम्रै नै खाइरहेको।
सुखै छ है अहिलेसम्मलाई।
खाइरहनु भएको छ है, भन्नुहुन्छ।
उहाँ त बिचरा पाइप बोकेर ढुङ्गा बोकेर पनि कति गर्नुभयो। हामीले म चाहिँ जान सकिनँ।
तपाईँहरू पाइप तान्नु जानुभयो कि भएन?
जानु चाहिँ पाएनौँ।
हामी चाहिँ
ए, जान सक्नु भएन
गुन चाहिँ गाउँ थियौँ, अब पल्ला यस्तो जानु पाए हुन्थ्यो भन्थे, आफ्नो नि घरमा मान्छे छैन।
है। आफू पनि व्यवसाय गर्नु पर्यो होइन र? दर्शक मित्रहरू, ठ्याक्कै आज हर्क साम्पाङको र्याली पनि छ। विशेष गरी यस्ता राजनीतिक दलहरूले यो गर्छु त्यो गर्छु भन्ने कुराहरू गरिरहने, आश्वासनहरू दिइरहने र मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ एउटा झुपडी। यो झुपडीको कथा के हो भनेर म तपाईँलाई खोतल्न गइरहेको छु। वास्तविकता के हो र यस्ता आश्वासनहरू कतिको पुरा गरिरहेको छ, अहिलेसम्मको राजनैतिक दलहरूले के के गरे र आश्वासन दिनेहरू कति आए भन्ने कुरोहरू पनि तपाईँलाई खोतल्न चाहन्छु। र ठ्याक्कै यो बस पार्क प्रवेश, धरान उपमहानगरपालिकाभित्र नयाँ बस पार्क छ। नयाँ बस पार्कको प्रवेशद्वारमै एउटा सानो झुपडी देखिरहेको छु। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ र त्यहाँनिर चाहिँ चिया पसल राखिरहनु भएको रहेछ र म उहाँसँग कुराकानी गर्नेछु र कस्तो प्रतिक्रिया जनाउनुहुन्छ, उहाँले के कतिको विश्वास गर्नुभएको छ र कस्ता कस्ता राजनीतिक दलहरू चाहिँ उहाँलाई आश्वासन दिनुभएको छ, के कति पुरा भएको छ र पुरा गर्छ भन्ने कतिको विश्वास छ भन्ने कुरा चाहिँ तपाईँलाई यहाँ जोड्न चाहन्छु। अन्तिमसम्म यो भिडियो हेर्नुहोला, हेरिसकेपछि प्रतिक्रिया लेखिदिनु होला है त, अनि सेयर पनि गरिदिनु होला है त। ठुला ठुला भाषण छाट्ने नेता अनि राजनीतिक दलहरू यो धरान उपमहानगरपालिकाभित्र रहेको बस पार्कको प्रवेशद्वारमा छु। नयाँ बस पार्क सञ्चालन हुन बारम्बार बोलपत्र आह्वान गरिएको छ। 1 करोड 41 लाख दिनुपर्ने भन्ने कुरोहरू भइसकेपछि अहिले जहाँ ठेक्का नलाग्दाखेरिको अवस्थामा यो धरानको बस पार्क सञ्चालन हुन सकिरहेको छैन। र मैले जोड्न खोजेको कुरा के हो भने ठ्याक्कै यो बस पार्क प्रवेशमा एउटा सानो झुपडी रहेको छ र यो झुपडी पक्का पनि गरिब गुरुबाको झुपडी हुनुपर्छ। यो झुपडीमा कसैको नजर लागेको छैन र यहाँनिर यति बेला त घाम पानी खासै छैन भने अब भने बर्खा लाग्ने बेला भइरहेको छ। बर्खा लाग्दाखेरिको अवस्थामा यो वर्षौँदेखि रहेको यो झुपडीमा कसैले नजर लागेको छैन र उहाँको दरिद्रताको लागि बोलिदिने सायदै नभएको हुनसक्छ र चासो पनि नभएको हुनसक्छ। यो झुपडीको घरमा रहेको जो मानव हुनुहुन्छ, जो मानिस हुनुहुन्छ, जो धरानको नागरिक हुनुहुन्छ, उहाँको दुःख सुख कसैले बुझेको छ या छैन, सोधेको छ या छैन, समस्या के हो भनेर बुझेको छ या छैन। यो एउटा मैले पात्रको रूपमा मात्र लिएको छु। यस्ता खालका दुःख पीडाहरू हजारौँ छन्, लाखौँ छन्, तर पनि सबैले नारामा मात्र सीमित गरिएको छ। उहाँको अवस्था किन यस्तो भयो भन्ने कुरोहरू पनि म तपाईँलाई निरन्तर रूपमा जानकारी दिइरहनेछु। म यो झुपडीभित्र प्रवेश गर्दैछु, पस्दैछु र उहाँले सानो एउटा पसल गरेर बसिरहनु भएको छ। चिया पसल गर्दै हुनुहुन्छ।
है, म त होइन है, म चाहिँ चिया खानु बसेको हो दोकानी, म चाहिँ चिया खानु बसेको।
ए, सानो यसरी चिया दोकान राख्नुभएको रहेछ। हाम्रो एकजना ग्राहक पनि यहाँ हुनुहुँदो रहेछ। दिदी, तपाईँ कहाँबाट आउनुभयो?
म त यहीँ धरानै हो भाइ,
धरान हो। तपाईँको त होइन नि यो?
मेरो होइन भाइ, म चिया खानु बसेको।
ए, तपाईँको होइन है, चिया खानु बस्नुभएको है।
हजुर, दोकान
भनेपछि तपाईँ यहाँ सधैँ चिया खान आउनुहुन्छ क्या हो?
होइन, कोही कोही बेला आउँछु।
कोही कोही बेला आउनुहुन्छ। तपाईँको धरान कहाँनिर हो?
धरान यहीँ परतिर भाइ घर।
परतिर बस पार्क छेउछाउतिर हुनुहुन्छ क्या?
होइन होइन, यहाँ के अरे मनोकामना भन्छ घर।
ए, म त तपाईँ पो यहाँको हो कि भनेर नि।
होइन होइन, ए
के छ दिदी, यति बेला चारैतिर चुनाव प्रचार प्रसार गरिरहेको छ। म एउटा सानो झुपडी देखेँ होइन, यहाँको बिजोगता के कसो छ?
हजुर,
अब बर्खा लाग्ने बेला भयो, पक्का पनि यहाँ समस्या हुन्छ होला होइन, बर्खामा समस्या हुन्छ होला देखेँ।
पक्का भाइ, एकछिन मेरो यो दोकानको बहिनी आउँछ कि उसले राम्रो भन्छ।
ए, तपाईँ रुङ दिनुभएको, हेरिदिनु भएको, एकछिन बसेको।
हजुर, म एकछिन बस्दै गरेँ ल, म ऊ आयो त दोकाने बहिनी, यहाँ आइज न, यहाँ राम्रो बनाउनु चाहिँ।
ए अँ, चिया कतिको मिठो बनाउनुहुन्छ यहाँनिर? चिया राम्रो बनाउनुहुन्छ?
हजुर, आइज यता।
ए, तपाईँको नाम चाहिँ के हो दिदी?
मेरो नाम त उषा हो।
उषा राई?
उषा गुरुङ।
होइन, म त गुरुङ हो, यो पनि गुरुङै हो, यो चाहिँ मेरो।
उषा गुरुङ। ए, उहाँ पनि गुरुङ होला, आइपुग्नु भयो हाम्रो दिदी। दिदी चाहिँ यहाँको पसले हुनुहुन्छ?
हजुर।
यहाँ बस्नु न, बसेर
तपाईँ बस्नुहोस् न दिदी, बसेर कुरा गरौँ न।
हस्।
दिदी, तपाईँ यहाँ चाहिँ कति वर्षदेखि यो पसल चलाउँदै हुनुहुन्छ?
15-20 वर्ष भयो।
तपाईँको शुभ नाम चाहिँ?
रिता गुरुङ।
रिता गुरुङ।
रिता गुरुङ। तपाईँ पनि गुरुङ, यता पनि गुरुङ रहेछ है।
हजुर, हामी दिदी बहिनी।
हामी पनि गुरुङै हो।
दिदीबहिनी दुवैजना कहाँको, कहाँ पहाड चाहिँ कहाँ तपाईँहरूको?
हजुर। हामीहरू उहाँ दार्जिलिङबाट उहिले आएको।
दार्जिलिङबाट आउनुभएको है।
हजुर
ओहो, म पनि जन्म त दार्जिलिङ हो, मेरो बुवाहरू उतातिर घुम्दाखेरि म उता जन्मेछु।
हजुर
अनि मेरो चाहिँ सङ्खुवासभा
ला भाइ यो के अनि त्यस्तो फोटोहरूमा आउ होइन,
हजुर। के को ला झन् राम्रो होला नि त।
फोटोमा भिडियो होइन तपाईँहरूको।
दुःख सुख यस्तै हो होइन।
अब मैले जोड्न खोजेको नि दिदी नि,
हजुर
के मात्रै गर्नु
यहाँनिर चुनाव भइरहेको छ होइन।
हजुर हजुर
चुनावमा चाहिँ गरिबलाई यस्तो गर्छु, सुकुम्बासीले यस्तो गर्छु भनेर सबै पार्टीहरूले भन्छन् होइन।
हजुर
तर मैले तपाईँको ठ्याक्कै यहाँनिर प्रचारहरू नेताहरू आइरहँदाखेरि तपाईँको यो झुपडी देखेँ कि 20 वर्षदेखि यसरी नै तपाईँ गुजारा चलाउँदै हुनुहुन्छ।
हजुर हजुर।
अनि यो जग्गा चाहिँ कस्तो खालको जग्गा हो?
यो जग्गा चाहिँ म भाडामा बस्छौँ हामी।
भाडामा कति तिर्नुहुन्छ महिनाको?
हजुर। 1000 रुपियाँ।
महिनाको 1000 रुपियाँ तिर्दै हुनुहुन्छ।
हजुर, जग्गाको मात्रै, यो आफूले बनाएको।
जग्गाको मात्रै घरको घर आफै बनाएर
आफूले बनाउनु भएको टहरा है।
हजुर।
अनि यो जग्गाको धनी चाहिँ कहाँ छ?
खोइ कहाँ बस्छ बाहुन।
ए, अनि तपाईँले के भन्छ, अब म घर बनाउँदैछु हट्नु भन्ने कुरोहरू आएको छ कि छैन?
अब यहाँ कसैले लिनु आयो भने छोडिदिनु चाहिँ भनिरहेको छ।
ए ए ए
अनि अहिलेसम्म चाहिँ बसिरहेको छु, भाडा दिइरहेको छु।
अनि तपाईँको यतातिर धरानभित्र कहीँ घरहरू छैन? यहीँ बस्नुहुन्छ?
हजुर, होइन, यहाँ चाहिँ बस्छु।
उहाँनिर
यहाँ चाहिँ पसल गर्नुहुन्छ, भाडामा बस्नुहुन्छ।
हजुर, तल चाहिँ भाडामा बस्छु
दार्जिलिङबाट तपाईँ यहाँ आउनुभयो, तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा।
हजुर,
अहिले सबै बित्यो, अहिले आमा छोरा चाहिँ छौँ।
आमा छोरा मात्रै
आमा छ। छोरा चाहिँ के छ, पढ्दैछ, काम गर्दैछ?
फ्याक्ट्रीमा काम गर्छ।
नेपाल प्लास्टिकमा काम गर्छ।
ए ए फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्छ। जस्तो मैले चाहिँ अब यो तपाईँको दुःख पीडा देखेँ, सबैले अब गरिबको उत्थान गर्छु भन्छ होइन।
हजुर
यति बेला हर्क साम्पाङकै प्रचार आइरहेको छ
हजुर
हजुर
भने तपाईँको यो अलिकति बर्खामा त समस्या हुन्छ पक्का पनि।
हो त।
20 वर्षसम्म तपाईँले यहीँनिर चाहिँ गुजारा चलाउनु भयो,
हजुर। दुःख सुख।
दुःख सुख कस्तो लाग्छ नेताको भाषण सुन्दाखेरि?
हजुर।
तपाईँहरू जस्तो हामी जस्तो गरिब को दुःख बुझेको छ कि छैन?
राम्रै छ।
तपाईँलाई कस्तो महसुस भइरहेछ?
दुःख बुझ्नुहुन्छ उहाँले, जे भने हर्क साम्पाङ सर।
भनेपछि तपाईँ हर्क साम्पाङ समर्थक हुनुहुन्छ?
हजुर छ।
समर्थन छ।
हजुर
मैले भन्न खोजेको यदि यो तपाईँको जग्गा हो भने त यो यहाँनिर चाहिँ तपाईँले घर बनाउन चाहना हुन्थ्यो होला। हुन त अब तपाईँले खुलाइसक्नुभयो यो अर्काको जग्गा हो भनेर होइन।
हजुर
तपाईँले त्यस्ता खालका गरिबको पक्षमा बोलिदिने नेताहरू, कार्यकर्ताहरू अरू कोही देख्नु भएको छ?
हजुर। खै आउनु भएको त छैन कोही पनि।
आज यहाँनिर हर्क साम्पाङको र्याली छ, तपाईँ फेरि हर्क साम्पाङको पक्ष पक्ष जस्तो पनि बोल्नुहुन्छ।
हजुर हजुर।
हर्क साम्पाङले गरिदिन्छ भन्ने तपाईँलाई विश्वास छ?
गरिराख्नु भएको छ, पानी खुवाइराख्नु भएको छ उहाँले हामीलाई। पहिला पानीको दुःख थियो, अहिले पानी खानु पाइरहेको छौँ।
अहिले पानी खान पाइरहेछ अहिले चाहिँ।
पानी खाइरहेछ।
हजुर हजुर
यो वडा नम्बर 8 पऱ्यो होइन?
हजुर
वडा नम्बर 5मा यसभन्दा अगाडि पानीको दुःख थियो
हजुर। पानीको त साह्रै दुःख थियो, यतिखेर त पानी खानु पाउँदैनथ्यौँ हामी।
पानी 2-4-5
त्यति बेला।
हजुर,
हो त।
हजुर, भनेपछि अहिले पानी पर्याप्त आइरहेछ।
आइरहेको छ, अहिले खुवाइराख्नु भएको छ उहाँले।
त्यो चाहिँ हर्क साम्पाङले खुवाएको भन्नुहुन्छ तपाईँ?
अब अहिलेसम्म दुःख गरेको अनुसारले उहाँले गरेको अनुसारले पानी आइराख्नु भएको छ।
उहाँले नै गरेर हो, उहाँले गरेर नै हो।
पानी आइरहेको छ
हजुर, खाइराख्नु पाइरहेको छौँ अहिले।
है।
होइन भने गाँठरी बोकेर कुदिराख्नु पर्थ्यो कता कता।
नत्र यति बेला लगभग लगभग बाल्टिनको लाइन हुन्थ्यो।
हजुर, हो नि।
यति बेला हामी फागुनमा छौँ, पहिला पहिला त असोज कार्तिकदेखि नै पानी सर्टेज हुन्थ्यो होइन र?
हजुर
तपाईँ त 10 वर्षदेखि भोग्नु भएको।
हजुर, हो नि। हजुर, हो।
अनि मैले यो तपाईँको पसलको अलिकति बिजोग देखेर के छ भनेर बुझ्न खोजिएको क्या है।
हजुर हजुर। यस्तै छौँ दुःख सुख, अनि अहिलेसम्म बाँचिरहेको छौँ।
तपाईँको मनमा कुरा सबै भन्नु आन्टी।
यसमा त तपाईँहरूलाई केही दुःख छैन नि? मैले भिडियो गर्दाखेरि तपाईँलाई केही आपत्ति छैन नि?
छैन।
तपाईँहरूको सुख दुःख मैले बाहिर ल्याउन खोजिएको हो, के छ भनेर है।
हो, होइन, ठिकै भन्नुभयो। तपाईँको जति दुःख छ नि आन्टी, मनमा सबै कुरा भन्नु, उहाँहरूले गरिदिनुहुन्छ।
है।
गरिदिइराख्नु भएको छ।
अब तपाईँ जस्तै मैले भन्न खोजेको हर्क साम्पाङले श्रमदान गरेर कसैको घरहरू पनि बनाइदिएको छ, कसैको सहयोग आएको छ। यदि यो जग्गा तपाईँको हो भने पक्का पनि तपाईँले सहयोग मागिदिनु भयो भने तपाईँले सहयोग पक्का पनि गर्छ होला भन्ने कुरो पनि छ। र यो भिडियो हर्क साम्पाङको पक्षले यदि हेरिदिनुहुन्छ भने, हेरिरहनु भएको छ भने पक्का पनि तपाईँको दुःख पीडालाई चाहिँ उहाँले मलमपट्टि गर्छ भन्ने मेरो विश्वास पनि छ है।
हुन्छ, हस्, हुन्छ र आशा राख्छु।
आशा पनि राख्नुहुन्छ है। धेरै धेरै धन्यवाद।
दिदीले पनि निकै बोल्दै हुनुहुन्थ्यो, पानी खुवाइरहेको छ खुवाइरहेको छ भन्दै हुन्थ्यो, पानी खुवाइरहेको छ।
हजुर, भइरहेछ नि।
तपाईँको टोलको नाम के हो? तपाईँको टोलको नाम चाहिँ
मेरो नाम मनोकामना मार्ग।
मनोकामना मार्ग।
हजुर, एउटै हो, 8 नम्बरै हो,
मनोकामना मार्ग र यो एउटै एरिया हो?
एउटै एरिया हो,
यो अलिक परतिर त हो।
ए, भनेपछि पानी आइरहेको छ, तपाईँ ढुक्क
आइरहेछ
आइरहेको छ।
हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ यहाँ कति वर्ष भयो तपाईँ चाहिँ यहाँ आउनुभएको छ?
हामी आएको पनि थुप्रै भयो नि नानी, कति कति भयो?
उहाँ आएको त 30-40 वर्ष नै भइसक्यो नि।
ए
भयो हो नि।
मैले चाहिँ यहाँ बसेको, हामी चाहिँ यहाँ गरेको।
10 वर्ष, 10 वर्ष भयो है।
थुप्रो भयो नि भाइ।
अनि जस्तै हर्क साङपाङले नै जादु जस्तै पानी खुवाएको हो त?
पानीको पहिला त धेरै दुःख थियो है, अनि
अहिले त सुखै छ है
हजुर,
उहाँ हर्क साङपाङ सर आएपछि चाहिँ पानी हामीले राम्रै नै खाइरहेको,
अहिलेसम्म।
खाइरहनु भएको छ है।
राम्रै खाइरहेको छौँ।
भनेपछि गरेकोलाई गरेको भन्नु सक्नु पर्यो।
गरेको भन्नुपर्छ हो त,
गरेकोलाई गरेकै भन्नुपर्छ,
हो,
हो गरेको भन्नुपर्छ।
किन ढाँटेर बोल्नु।
उहाँले गरेर नै हामीले पानी खान पाइरहेछौँ, हजुर।
पानी खान पाइरहेछ है। कसैले चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भन्थ्यो, तर हर्क साङपाङले सुरुमा म पानी खुवाउँछु भन्थे, उसले बोलेको कुरो चाहिँ पुऱ्यायो भन्नुहुन्छ।
हो नि हजुर, खुवाइ नै राख्नु भएको छ। उहाँ त बिचरा पाइप बोकेर ढुङ्गा बोकेर पनि कति गर्नुभयो। हामीले म चाहिँ जान सकिनँ, हामी बिमारी
तपाईँहरू पाइप तान्नु जानुभयो कि भएन?
होइन बाबु, भएकै कुरो
छौँ।
सक्नु भएन है।
हामी चाहिँ
उहाँको चाहिँ गुण गाउँथ्यौँ होइन, तर हामी जानु चाहिँ पाएनौँ।
हजुर, ए जान सक्नु भएन
गुण चाहिँ गाउँथ्यौँ, अब फल्ला यस्तो जानु पाए हुन्थ्यो भन्थे, आफ्नो पनि घरमा मान्छे छैन, गर्नु पर्यो।
है। आफू पनि व्यवसाय गर्नु पर्यो होइन र?
अनि त्यो भएन उहाँलाई सम्झिबस्थ्यौँ हामीले।
जे समर्थन सम्झिरहनुहुन्छ।
हजुर,
तपाईँले हर्क साङपाङलाई भेट्नु भएको छ कि छैन? प्रत्यक्ष आम्ने सामने भेट्नु भएको छैन?
भेटेको छुइनँ।
भेट्ने मन छैन? आज आउँदै हुनुहुन्छ नि यहाँनिर।
हस् हुन्छ, भेट।
तपाईँले भेट्नु भएको छ हर्क साङपाङलाई?
अनि हर्क साङपाङलाई त मैले अस्ति भोट माग्न आउँदाखेरि चाहिँ अलिक झलक्क देखेको थिएँ।
ए, तपाईँ घरमा पनि आइपुग्यो?
त्यता भोट माग्दै आउँदाखेरि चाहिँ झलक्क देखेको थिएँ।
के भन्यो हर्क साङपाङले चाहिँ?
नमस्ते, भोट चाहिँ हामीलाई दिनु होला भन्दै भन्दै हुनुहुन्थ्यो।
हजुर, तपाईँको भोलिस छ?
अनि हामीले हजुर भोट लिस्ट छ त, छ नि, हामी भोट दिइराखेकै छौँ।
भोलिस छ? छ हो।
हजुर
योभन्दा अगाडि पनि हर्क साङपाङलाई दिनुभयो।
अझै हो त।
हर्क साङपाङको चिन्ह थाहा छ तपाईँलाई? योभन्दा अगाडिको पहिलाको चिन्ह?
लाउरो लाउरो लाउरो
लाउरो लाउरो लाउरो लाउरो भन्नुहुन्छ दिदीले।
यसलाई थाहा।
अहिलेको चुनाव चिन्ह थाहा छ हर्क साङपाङको?
हजुर, माटो माटो थाहा छ नि।
माटो है। माटो त कस्तो माटो छ, के छ?
माटो त कालो माटो होला, म त
कालो माटो।
कालो माटो, हातमा औँजुलीमा लिएको माटो भनेको छ नि।
राम्ररी हेरेको छैन। हजुर हजुर,
हेर्नु भएको छ त्यो मतपत्र? हेर्नु भएको छ?
म त हेरेको छुइनँ है।
हेर्नु भएको। अब हेर्नु पऱ्यो, सिक्नु पऱ्यो।
अब हेर्नु।
तपाईँ जुनसुकै पार्टीलाई दिनु पनि तपाईँले मतपत्र चाहिँ हेर्नु पऱ्यो, सिक्नु पऱ्यो है।
हजुर हजुर,
हाल्ने तरिका त अब थाहा छ, तर कुन चाहिँ पार्टीलाई दिने, कुन चिन्ह हो भनेर चाहिँ हेर्नुपर्ने हुन्छ है।
हजुर हजुर हवस् हवस् हवस्
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। मैले तपाईँहरूको दुःख सुख कसरी चाहिँ बाहिर ल्याउने कुरा गरेको हो है। यसमा दुःख नमानिदिनु होला है त
हजुर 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 हजुर।
हस्
है।
सर अरू भन्दा पनि हाम्रो
हुन्छ है दिदी है।
हस्, नमस्ते।
आन्टीको चाहिँ नि, हाम्रो आन्टीको चाहिँ सबै पुरा गरिदिनु।
एकदम
हाम्रो आन्टी साह्रो दुःखमा हुनुहुन्छ, बुझ्नुभयो नि।
एकदम एकदम उहाँकै मैले यो हेरेर है।
उहाँको चाहिँ मेन नि होइन, सबै थोक गरिदिनु हो क्या। उहाँ भनेको पुरानो यहाँको बासिन्दा मान्छे।
अब श्रमदाताहरूलाई तपाईँले गुहार्नु भयो भने, मैले अघि पनि फेरि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, पक्का पनि श्रमदाताहरूलाई गुहार्नु भयो भने उहाँले केही न केही सहयोग गर्नुहुन्छ है।
हस् हुन्छ, हस् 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 हुन्छ।
यो चाहिँ है। हस्।